नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। विचार श्रृङ्खलाहरू अहिले व्यक्त यसरी भइरहेको छ कि यो व्यवस्थामा हामीले भने जस्तो विख्यात रूपमा आउने विषयहरू त्यति देखिएन, अर्थात् विषमताहरू बढी, निन्दकहरूको निन्दा गर्ने शैली पनि अहिले फरक रूपमा आइरहेको छ। अर्थात् नयाँ व्यवस्थामा नयाँ तरिकाले प्रस्तुत हुनुपर्ने हो, हुन सकिएन, जानिएन, किन जानिएन भनेर प्रश्नहरू तेर्स्याउने काम भइरहेको छ। कतिपयले भनेका छन् हामीले गर्न खोजेको हो, जो प्रतिनिधि गरिरहेका छन् स्थानीयको अथवा हाम्रा मतहरूको। अब यी सबै विषयमा यदि हामी तदारुकता नै देखाउने हो भने यसमा सबभन्दा बढी इच्छा शक्ति चाहिन्छ है भन्ने अर्को मत पनि फेरि निन्दकहरूले नै व्यक्त गरिरहेका छन्। आखिर हाम्रा संरचनागत त्रुटिहरू बढी हाबी भए अथवा हाम्रा हिजोका मानसिकताहरू परिवर्तन हुन सकेनन्, यी विषयहरू नै अहिले बहसमा छन्। स्थानीय तहमा, प्रदेशमा आफूले निर्वाह गर्नुपर्ने दायित्वका विषयहरू जनप्रतिनिधि कता कता अल्मलिए जस्तो देखिन्छ भने सङ्घमा पनि त्यो रोग नयाँ होइन। यो रोगले थलिएको अबको सङ्घात्मक व्यवस्थाले के सही गति पकड्छ? यही विषय र प्रश्नहरू अहिले ज्वलन्त छन्। हामी आज दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद मेटमणि चौधरीलाई यही प्रश्न सोध्नेवाला छौँ र क्षेत्रगत समुन्नति र विकास कसरी सम्भव छ, के एउटा सांसदले साँच्चीकै मुहार फेर्न सक्छ? यो विषय पनि जान्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
अब अहिलेको विषय जो सांसदहरूसँग जोडिन्छ अथवा जनप्रतिनिधिहरूसँग जोडिन्छ, खास गरी तपाईँहरूको भूमिकाको विषय होला अथवा तपाईँले निर्वाह गर्नुपर्ने अन्य दायित्वका विषयहरू छन्। अहिलेका सांसदहरू के भए, सहरमुखी बढी भए भन्ने आरोप जोडेर आयो नि।
त्यो सबैको हकमा लागू हुँदैन। कोही कोही सांसदहरू समय पाउने बित्तिकै जिल्ला जाने अनि पार्टी कार्यकर्ताहरूसँग भेटघाट गर्ने, त्यहाँका जनताहरूको अवस्थाको बारेमा बुझ्ने, मनोविज्ञान के छ त्यो थाहा पाउने, त्यसको लागि तुरुन्तै जिल्ला जाने सांसदहरू पनि छन्।
त्यही त, अब यो प्रश्न खास गरी म तपाईँलाई नै सोध्न चाहन्छु, जिल्ला कतिपटक जानुभयो?
त्यसैले मैले 5 दिन या 2 दिन खाली हुने बित्तिकै म जिल्ला जान्छु।
तर यो तपाईँको दाबीका बिचमा चाहिँ स्थानीयको भनाइ अथवा उनीहरूको गुनासो टिप्पणी यो पनि सुनिन्छ कि सहरको सुगमतासँग बढी तपाईँहरूको घुलमिल बढ्यो भन्ने छ नि।
अहिले पनि जिल्ला गएर आएको छु। नै अब केन्द्रीय सांसद या प्रतिनिधि सांसद सदस्य भइसकेपछि अब स्वाभाविक रूपमै काठमाडौँमै बस्नुपर्छ, किनकि धेरै कानुनहरू बनाउनु पर्नेछ। कानुन मात्र होइन, कानुनको विषयमा छलफल गर्नुपर्नेछ। अहिले सबै सांसदहरूलाई समितिमा राख्ने काम भएको छ, समितिको बैठकहरू बसिरहेको छ। त्यो कारणले स्वाभाविक रूपमा अलि धेरै बस्नुपर्छ। सम्भवतः यसैको कभरको लागि अब प्रदेश सभा, स्थानीय निकायको गठन पनि त भएको छ नि।
भनेको अब यी अरू चाहिँ हाम्रो संरचनाहरू हुँदाखेरि तपाईँहरू त्यहाँ जानु परेन भन्ने मत कि होइन?
नै अब लोकल लेभलका समस्याहरू अब कुनै स्थानीय लेभलकै प्रमुख उपप्रमुखहरू या वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू मार्फत आइहाल्छ पनि प्रदेश लेभलका अलि ठुला गुनासाहरू प्रदेश लेभलकै सांसदहरूबाट पनि आउँछ, उहाँहरू पनि सुन्नुहुन्छ।
ठिक छ, यो त अब प्रदेशका सांसदले के गर्छन् अथवा स्थानीय तहमा भएका जनप्रतिनिधिले के गर्छन् भन्ने विषय होला, तर तपाईँले के गर्नुहुन्छ भन्ने विषय जोडियो नि त यहाँनिर, होइन?
एकदमै।
अब तपाईँका विषयमा मैले अगाडि पनि भने, अहिले तपाईँको प्रतिबद्धतालाई लिएर टिप्पणीहरू बढेका छन् तपाईँको क्षेत्रमा। अब यो जस्तापाताको विषय अथवा चाहिँ तपाईँले यो बर्सातमा चाहिँ मन टालिदिने विषय सबभन्दा बढी है, त्यहाँ उपस्थिति जनाएर त्यो विषयमा तपाईँ चुक्नुभयो अथवा तपाईँको त्यहाँ उपस्थित भएन भन्ने आरोप त सही छ नि फेरि।
मैले चुक्या छैन। अब हामी फाल्गुनको 20 गते शपथ ग्रहण गऱ्यौँ र 21 गतेदेखि सदन सुरु भयो। सदन सुरु भएपछि मैले निर्वाचनको बेला भनेका कुरा हजुरले नै उक्काइदिनु भयो, जस्ता पाताका कुरा, खरको छाना विस्थापित गर्ने कुरा। म यति धेरै लबिङ गरेँ, जुन लबिङको कारणले त्यो राष्ट्रिय नीति नेपाल सरकारको राष्ट्रिय कार्यक्रममा पर्न सफल भएको छ। अब मेरो निर्वाचन
अनि यो त अब नीतिमा ठिक छ, एउटा सकारात्मक पक्ष तपाईँको तर्फबाट यो भावी दिनमा समीक्षा होला देखिएला, तत्काल के देखियो भन्ने पनि त प्रश्न उठ्छ नि। यो अहिलेको बर्सातको समयमा दैनानुदिन समस्या त यहीसँग जुधिरहेको स्थिति देखियो, भनेपछि के भयो त?
नै यस्तो हो, हामीले म सांसद भइसकेपछि पहिलो पटक बजेट कार्यान्वयन हुँदैछ। मैले जनताहरूको बिचमा पनि बोलेको छु। मेरो यो क्षेत्र पूर्वाधार विकास कोषको करिब 1 करोड पैसाबाट खरको छाना हटाउने, टिनको छाना लाउने त्यो कामको सुरुवात गर्नेछु। अब कार्यविधि भर्खरै लगभग लगभग फाइनल भइसकेको छ।
यही विषय तपाईँले निर्वाचन ताका पनि सङ्केत नगरेको होइन। 15,000 सुत्केरी भत्ता दिने सम्मका तपाईँका योजनाहरू थिए होइन?
एकदमै
यो तपाईँको मन्तव्य र तपाईँले निर्धारण गर्न खोजेको गन्तव्य बिचमा चाहिँ यो फरक किन आयो?
फरक आएको छैन। जस्तै हामीले सञ्चालन गरेको निर्वाचन क्षेत्रका सांसदहरूले अब सुरुवात कहाँबाट गर्छ भन्दाखेरि उसले प्राप्त गर्ने क्षेत्र पूर्वाधार विकास कोषबाट केही कामको सुरुवात गर्छ। त्यसपछि म सुत्केरी भत्तालाई सुत्केरी भत्ताको रूपमा 15,000का कुरा पनि गरेको थिएँ र यसको व्यवस्थापनमा गर्दैछु। थुप्रै खालका दात्री निकाय, थुप्रै खालका बालबालिकाको क्षेत्रमा काम गर्ने, महिलाको क्षेत्रमा काम गर्ने जुन एनजिओ आइएनजिओहरू छ, नेपाल सरकार छ, यिनीहरूको बिचमा कोर्डिनेसन गर्दैछु। मैले निर्वाचनको बेला जे बोलेको थिएँ त्यो सबै चिज पुरा गर्ने कुरामा सुरुवात गर्छु।
त्यही त, अब यो तपाईँहरूको 100 दिनका प्रतिबद्धताहरू पनि त हामीले सुनेकै हो नि मान्यज्यू है।
सुन्नुभयो,
तपाईँहरूले 100 दिनभित्रमा हामी कम्तीमा हिजोको भन्दा आजको स्थिति फरक गर्छौँ भनेर त तपाईँहरूले मत माग्नु भयो, त्यही अनुरूप जनमत प्राप्त भयो।
फरक गर्छौँ।
अहिलेका सङ्केतहरू अथवा समीक्षाका चरणहरू, तथ्यहरू हेर्ने हो भने तपाईँले भनेका र आज देखाएका चित्रहरूको बिचमा त्यति उज्यालो दृश्य त छैन नि।
उज्यालो छ,
केही यसमा केही व्यवधानहरू छन्?
व्यवधानहरू छैन। तर के हो भने हामीले प्रस्तुत गरेको बजेट कार्यान्वयन नै भएको छैन। यो भर्खरै प्रक्रियाको सुरुवातमा गएको छ।
अब तपाईँहरूले त अर्थमन्त्रीको राजीनामा पनि माग गर्नुभयो क्यारे।
हामीले जे सोचेका थियौँ त्यस्तो बजेट नआएपछि यस्ता कुराहरू उठ्नु स्वाभाविक थियो, उठ्यो, उठिरहेछ।
अब त्यही त, अब अर्थमन्त्रीको चाहिँ अहिलेको जुन कार्यशैली छ त्यसमा सन्तुष्ट हुनुहुन्न अथवा उहाँले ल्याएका योजनाहरू तपाईँहरूले परिकल्पना गरे अनुरूप अथवा प्रतिबद्धता जना अनुरूपका विषयहरूलाई छुँदैन भने त तपाईँको उपस्थिति अथवा तपाईँको प्रस्तुतिहरू पनि त कमजोर हुने भए।
प्रस्तुति कमजोर हुँदैन। अब उहाँलाई हामीले जस्तै कम्युनिस्ट पार्टीको सरकार बनिराख्दा, त्यो पनि दुई तिहाईको बनिराख्दाखेरि कम्तीमा यो मुलुकमा कम्युनिस्ट पार्टीको शासन व्यवस्थाको महसुस हुने गरी बजेट ल्याउनु पर्थ्यो। त्यो खालको बजेट आएन। बजेट नआएपछि पनि सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा जनताको बिचमा केही महत्त्वपूर्ण कुराहरू गर्नुभएको, तर बजेट र योसँग अब सम्बन्धित त छ, तर पूर्ण रूपमा सम्बन्धित छैन। अरू चिज त हामी अरू कोषबाट पनि म्यानेज गर्न सक्छौँ। जस्तै यो सांसद विकास कोष मानव दिएको भए हामीले सुत्केरीलाई भत्ता बाँड्न मिल्दैन थियो। यसको लागि अलग्गै कोषको व्यवस्थापन गर्नै पर्छ। त्यो कारणले थुप्रै खालका गैर सरकारी अथवा नेपाल सरकारकै थुप्रै खालका जुन निकायहरू छ ती निकायहरूसँग समन्वय गर्दैछु म।
भन्नाले कस्तो?
यसको रिजल्ट अब देखिन्छ। अब जहाँसम्म खरको छाना हटाउने कुरा, टिनको छाना लगाइदिने कुरा त यो भदौदेखि म तयारी गर्न लगाएको छु।
अब अहिले कतिपय बर्सातको समयमा टिनको छानो लगाउन पाइएला भनेर खरको छानो फालेको स्थिति पनि छ।
कम्ती छ
अब यस तात्कालिक विषयमा चाहिँ के गर्ने त? जनताहरू यही बर्सातमा पानी चोएको चाहिँ बसेको बसै गर्ने
न, यो त पानी चुहिने कुरा, त्यसपछि अभावमा बाँच्ने कुरा त यो पहिलेदेखि हुँदै आइरहेको थियो।
भनेको भइरहोस् भन्न चाहनुभएको?
नेतृत्व गर्ने होइन, त्यस्तो होइन, नेतृत्व गर्ने ठाउँमा त भर्खरै त हामी पुगेका छौँ। हुन्छ,
तपाईँहरूले हिजो जाहेर गर्ने प्रतिबद्धताहरू निर्वाचनताका तपाईँका वक्तव्यमा होला, मन्तव्यमा होला, हामीले सुनौला भविष्यका गन्तव्यहरू त्यहाँ देख्यौँ।
एकदमै
अब मान्छेहरूले त्यसलाई चाहिँ कसरी लिन्छन् अथवा टिप्पणी गर्छन् एउटा पाटो होला, तर त्यसले एउटा मार्गनिर्देश गर्ने वातावरण तयार गर्यो होइन।
एकदमै।
तर अहिलेको स्थिति हेर्दाखेरि अब तपाईँले पनि कतिपय स्थितिमा सदनमा पनि त्यो आवाज बुलन्द बनाएको देख्छौँ होइन, कि यी विषयहरू सम्बोधन भएन अथवा अहिलेको दुई तिहाई भन्ने सरकारले चाहिँ उचित रूपमा चाहिँ योजनालाई अगाडि बढाउन सकेन कि भन्ने खालको संशयहरू तपाईँबाट व्यक्त भएको पाइन्छ।
त्यो हिजोको भनाइ र आजको गराइ बिचको त्यो धरातल मिलेको छैन हो।
म चाहिँ मेरो निर्वाचन क्षेत्र जे बोलेको थिएँ त्यो गर्छु। तर हामीले अनुमान के गरेका थियौँ भने जस्तै सुत्केरी नै वृद्ध भत्ताका कुरा संसारभरिकै मान्छेले सुन्ने गरी 5000 बनाउँछौँ भनेर कुरा गरेका थियौँ, त्यो चिजलाई सम्बोधन भएन, त्यो कारणले कुरा उठायौँ। भर्खरै हिजो शुक्रबारको दिन हामी प्रधानमन्त्रीसँग बस्ने काम गऱ्यौँ। म यही विषयमा फेरि यही जिज्ञासा उठाएको थिएँ। आज फेरि अर्थमन्त्रीसँग बस्ने काम गरेर यहाँ सिधै आउने काम भएको छ। भनेपछि हाम्रो भनाइ के छ भने कम्तीमा निर्वाचनको बेला जे भनेका थियौँ त्यो कम्प्लिटली सम्बोधन नभए पनि सुरुवात गरौँ।
ठिक छ,
त्यसैले अहिले कुनै तरिकाबाट भए पनि वृद्धहरूको भत्तामा 500 या 1000 मात्रै भए पनि वृद्धि गर्ने कुरा छ।
भनेको हिजोको तपाईँको प्रतिबद्धतालाई अलिकति भए पनि ढाडस दिने स्थिति आओस् भन्ने तपाईँको मत।
आउँछ, तर ऐसालदेखि आउने बजेटदेखि 1000को दरले अथवा 2000को दरले वृद्धि गर्ने कुरा छ।
ठिक छ, तपाईँहरूले यसपटकै भन्नुभयो नि त।
यसपटक भनेका थियौँ। अब थुप्रै खालका समस्याहरू देखाउनु भएको छ, त्यो समस्याको बावजुद पनि कम्प्रोमाइज हुँदैन भनेका छौँ।
अब यो स्थिति अब किन आउँदो रहेछ कि सांसदले एउटा प्रतिबद्धता जाहेर गर्ने अथवा उसले यहाँबाट चाहिँ प्रतिबद्धता गरे अनुरूप समयमै सम्बोधन गर्न नसक्ने यो व्यवधानहरू कहाँ छ? स्थानीय तहकासँग समन्वय अभावमा छ कि अथवा प्रदेशको बिचको चाहिँ यो पार्टले फङ्सनिङ नगरेर हो कि अथवा हाम्रो अहिलेको सङ्घको स्ट्रक्चर यसले काम गर्न सकिरहेको छैन अथवा मानसिकता हो के हो?
नै वृद्ध भत्ता दिने कुरा प्रदेश र स्थानीय सरकारसँग सम्बन्धित छैन।
होइन, मैले अरू अरू विषयहरू यो त एउटा प्रतिनिधि तपाईँले सम्बोधन गर्न खोजेको विषय भयो।
हो,
यो त विकासका विषयहरू छन्, समृद्धिका विषयहरू छन्,
यो खास गरेर दृष्टिकोणको अभाव।
कोमा दृष्टिकोणको अभाव।
जसले बजेट प्रस्तुत गर्छ ऊ मान्छे सम्बन्धित व्यक्तिमा दृष्टिकोणको अभाव भएपछि लोकप्रिय प्रोग्रामहरू आउँदैन। अहिले समस्या
अनि यो अर्थमन्त्री एक्लैले लिएको बजेट हो र
खास प्रस्तुत प्रस्ताव उनले गर्ने हो नि, उनले होइन, प्रस्ताव उहाँले गर्ने हो प्रधानमन्त्रीको सल्लाहमा।
खाका त फेरि पार्टीभित्रै बनायो भन्ने हल्ला हो। होइन, अब सैद्धान्तिक सहमति अथवा मार्गनिर्देश बिना त त्यो आउँदैन होला बाहिर पार्टीको।
तर जे जस्तो भए पनि, जस्तो निर्देशन भए पनि जनप्रिय बजेट आउनुपर्छ, समृद्धिसँग जोडिएको बजेट आउनुपर्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन। तर अर्थमन्त्रीमा त्यो विषयमा कमजोरी देखियो,
भनेको अब राजीनामै चाहियो
उपाय छैन कि त
कि शैली बदले पुग्छ, व्यक्ति बदल्नु पर्दैन?
करेक्सन गरौँ, कि त करेक्सन गर्नु पर्यो। यदि करेक्सन गर्न सकिएन भने तर मलाई लाग्छ उहाँबाट करेक्सनको कुनै सम्भावना छैन, किनकि करेक्सन गर्ने कुरो साइकोलोजीबाट अथवा दृष्टिकोणबाट करेक्सन हुन्छ।
भनेको उहाँ अलिकति टेक्नोक्राट भएका हिसाबले पनि तपाईँहरूलाई चित्त दुखाइ हो।
जस्तै अर्थमन्त्री भन्ने कुरा टेक्निकल विषय मात्रै होइन। अर्थमन्त्री भन्ने कुरा केवल पैसा कलेक्सन गर्ने र खातामा अलि धेरै पैसा सो गर्ने कुरा मात्रै होइन। अर्थमन्त्री, त्यो पनि कम्युनिस्ट पार्टीको अर्थमन्त्री भनेको पैसा कसरी परिचालन गर्ने र त्यो पैसालाई कसरी जनतासँग पुर्याउने, एक सेकेन्डमा 1 रुपियाँ 1000 जनताको बिचमा पुर्याउने पोलिसी हुनु पर्यो।
यो बेला त एकदम सुगमको स्थितिमा हुनुहुन्छ नि तपाईँहरू। इतिहासमै 2/3 भन्दा बढेको बहुमतको सरकार, स्थायित्व यही बेला अझ जग खडा भएको स्थिति, जनमत तपाईँहरूलाई बढी प्राप्त छ।
छौँ छ
भनेको यो के नाटक हो त? यस्तो बेलामा यस्ता तपाईँले दुखेसो दुःख मनाउ गर्नुपर्ने स्थिति सांसदले
नै, मैले भने नि यो नाटक पनि होइन, दृष्टिकोणको अभाव। जस्तै यही ठाउँमा अर्थमन्त्री सुरेन्द्र पाण्डे या विष्णु पौडेल या भरतमोहन अधिकारी या नयाँ डाक्टर विजय पौडेल भएको भए यो समस्या आउने थिएन।
कसमा भनेको व्यक्तिमा तपाईँको चित्त दुखाइ।
जस्तै दृष्टिकोण त चाहियो नि, मलाई कुन जिम्मेवारी दिएको छ।
ठिकै छ, यो विषय अलिकति यो विषयलाई अलि यहीँ थाती राखौँ, फेरि तपाईँको क्षेत्रमा फर्क्यौँ।
एकदमै
अब त्यहाँ एउटा विषय स्वास्थ्यको विषय, स्वास्थ्यमा सरल र सहज रूपमा चाहिँ सर्वसुलभ पहुँच छैन भन्ने कुरा तपाईँलाई थाहै छ।
एकदमै
स्थानीयले त्यो विषयमा स्तर उन्नतिका विषयहरू, स्वास्थ्य चौकी थप गर्ने विषय होला अथवा भएकालाई अझ बढावा दिने विषय होला, त्यसको स्तरका विषयमा यसमा पनि थलिएको छ। रोगै लाग्यो, सांसदजी कहाँ हुनुहुन्छ भन्ने सुनिन्छ नि।
यो विषयमा अहिले देउखुरीमा मेरो निर्वाचन क्षेत्रमा ठुलो अस्पताल भनेको लमहीको हस्पिटल,
हो, टाढा जानुपर्छ अलिकति होइन?
लमहीको हस्पिटल मात्रै हो। अरू सानो सानो हस्पिटल छ जहाँ एडमिसन हुँदैन। सामान्य एकछिनको लागि एडमिसन हुन्छ र लामो समयसम्मको लागि हुन्न। अहिले 15 बेड छ लमही हस्पिटल। त्यसको व्यवस्थापन हामीले सोचेको जस्तो हुन सकेको छैन। म भने नि फेरि पनि यो सरकारले गर्न खोजेको तर डिस्टर्ब कहाँ भइरहेको छ भने अहिले पनि डाक्टरहरू जो दरबन्दी हुनुपर्ने हो त्यो दरबन्दी अनुसारको डाक्टर पाइन्न। अथवा काठमाडौँ भ्याली बाहेक मान्छेले बाहिर जानै मान्दैन। स्वास्थ्य मन्त्रीसँग बसेर कुराकानी भएको छ, केही केही दरबन्दीहरू थपिएको छ र प्रदेश सरकारबाट पनि अहिले त्यसलाई 25 बेडको हस्पिटल बनाउनको लागि बजेटिङ गर्ने काम भएको छ। अब हामी चाहन्छौँ सबै जनताहरू एकैछिनमै एकदम आमूल्य परिवर्तन भइहालोस्, सबैको जीवनमा सुख समृद्धि आइहालोस् भन्ने हाम्रो चाहना हो।
होइन, त्यही त यो सपना तपाईँहरूले बाँडेको हो नि, यति दिनभित्रमा अथवा यही समयभित्रमा हामी यसोसम्म गर्न सक्छौँ है भनेर तपाईँहरूले जाहेर गरेका प्रतिबद्धता अथवा मिठा लड्डुहरू हुन् होइन?
तर यो जनताहरूलाई भनेका कुरा कल्पना
त्यही त भन्दैछु। तर तपाईँहरू धरातल अलि हेर्नुहुन्न भन्ने आरोप त सही हो नि।
छैन। समृद्धि विकास गर्न सकिन्छ। हेर्नुहोस्, म पनि हरेक चिज गर्नको लागि, तर यसको लागि समय लाग्ने रहेछ।
त्यही त, अब समृद्धि गर्न, समृद्धिकै विषय अथवा विकासकै विषय, स्थायित्वकै विषय हो भने तपाईँहरूले अहिले कर्मचारी व्यवस्थापन गर्न सक्नु भएको छैन है। यहाँ कतिपय कानुन बनाउनु पर्ने, संसदमा तपाईँहरूले खेल्नुपर्ने, सांसदका रूपमा खेल्नुपर्ने भूमिकाहरू त्यति उचित छैन भन्ने टिप्पणीहरू बढे। विषयगत समिति बन्ने विषयहरूदेखि लिएर अरू अरू व्यवधान हामीले अहिले पनि त्यो सत्ता लुछाचुडीको विषय देख्छौँ संसदमा होइन? भनेको यो मानसिकता त तपाईँहरूमा पनि बदलेको छैन रहेछ नि। कर्मचारीलाई मात्रै दोष दिएर त भएन।
नै समस्या कहाँ देख्नुभयो? हामी सत्तापक्षीय सांसदहरूमा अथवा सरकारमा कुन ठाउँमा कमजोरी देख्नुभयो?
तपाईँका सबलताका विषयहरू यदि भइदिएको भए त अहिले हामीले फागुनमा प्रधानमन्त्री चयन गऱ्यौँ, 6 महिनाको अवधिमा सङ्केत अथवा परिणाम हेर्नुहोस् त चित्त बुझ्दछ अथवा तपाईँहरूको भूमिका सदनमा चित्त बुझ्दछ
चयन गऱ्यौँ छ नै। सदनमा त सांसदहरूले आफ्ना कुरा उठाइरहेका छन्, विकाससँग जोडिएका आफ्ना भनाइहरू प्रस्तुत गरिराख्नु भएको छ
होइन? यसभन्दा अगाडि त अब कङ्ग्रेस प्रतिपक्ष हो कि होइन भन्ने विषय थियो, तर डाक्टर गोविन्द केसीको जब आन्दोलन अगाडि आयो त्यति बेला कङ्ग्रेसलाई बडो ढाडस मिल्यो, मुद्दै मिल्यो भन्ने कुरासम्म सुनियो। तपाईँले त गोविन्द केसीलाई चिन्दैन पनि भन्नुभयो एक चरणमा होइन? भनेको अब यी यस्ता विषयहरू, अब हाम्रो अभ्यासका विषयहरू हामी कुन अभ्यासमा फेरि अभ्यस्त हुन खोजिरहेका छौँ?
भनेको
सत्तापक्ष प्रतिपक्षमा नजानुहोस्, के गर्न खोजिरहेका छौँ? नयाँ नेपालमा अथवा सङ्घात्मक व्यवस्थामा हामी नयाँ अवधारणामा छौँ अथवा होइन? हाम्रो मानसिकताहरू बदलेनन्, के महसुस गर्नु?
होइन। मानसिकता बदल्या छ। जस्तै विगतमा एउटा परम्परा हुन्थ्यो थियो, त्यही परम्परा त्यही कार्यशैलीमा सरकार हिँडोस् भन्ने मान्छेहरूको चाहना थियो। तर त्यो परम्परा त्यो शैलीलाई अहिले सरकारले कम्प्लिटली चेन्ज गरेको छ, अगाडि बढेको छ, संविधानलाई मियो मानेर अगाडि बढेको छ।
होइन, त्यो त अब जसले पनि भन्ने विषय हो नि त।
चाहे होइन, जस्तै म तपाईँलाई
अब हामीले अहिले 6 महिनाको विषयलाई पनि हेरौँ न, सिन्डिकेटका विषयहरू थिए, अब यही डाक्टर गोविन्द केसीको आन्दोलनले सरकार गल्यो भन्ने कुरा त जगजाहेरै छ, यो विषयमा धेरै बोल्नु परेन। अरू अब प्रधान न्यायाधीश नियुक्तिका विषयहरूमा पनि चरम राजनीतिक हाम्रो चाहिँ दुष्प्रभावहरू परे भन्ने विषयहरू छन्। हामी त बदलिएन छौँ नि, व्यवस्था मात्रै बदल्न खोजेछौँ
यिनी भनाइहरू हो। जस्तै डाक्टर गोविन्द केसीका कुरा गर्नुहुन्छ भने सरकार गलेको होइन। सम्झौतामा सधैँभरि सरकार के हुन्छ भने एक स्टेप ब्याक हट्छ, तर हाम्रो दायित्व प्रत्येक नागरिकलाई जोगाउने दायित्व पनि त हो नि सरकारको।
होइन। त्यति धेरै दायित्व बोध गर्ने भए त तपाईँहरूले यसभन्दा अगाडि नै गोविन्द केसीका यति धेरै चरणबद्ध अनसनको श्रृङ्खला त झेल्नुपर्ने थिएन होला।
त्यो त पहिलो पटक हो नि सरकारमा गइसकेपछि होइन, पहिलो पटक होइन, तर काङ्ग्रेसको पालामा पनि त भएको थियो नि।
अनसन त पहिलोपटक होइन।
हामी सरकारको नेतृत्व गरिसकेपछि फर्स्ट टाइम 15 लटको हाम्रो सरकारको पालोको पहिलो पटक समस्या
यसभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा
हुँदा पहिलो पटक। अब अरू त जोइन्ट गभर्मेन्ट भएको बेला कहिले के कुन गभर्मेन्ट कहिले, तर बहुमतको सरकार भएको बेला पहिलो पटक गोविन्द केसी अनसन बस्नुभयो, उहाँको पनि आवाजलाई सम्बोधन गर्ने काम भयो। यस्तो बेला सरकार प्रत्येक नागरिकलाई जोगाउने, बचाउने, सम्बोधन गर्ने दायित्व पनि भएको कारणले
त्यो त अहिलेको बचाउको विषय नै भएन मान्यज्यू।
पछाडि हटेको जस्तो मात्रै देखेको हो।
ठिकै छ, यो विषयलाई अहिले छोडौँ।
एकदमै
अब तपाईँका दायित्वको विषयहरूमा पनि अलिकति छलफल गर्नु छ, अथवा हाम्रो प्रादेशिक संरचना र स्थानीय तहका विषयहरू कतिको फङ्सनिङका रूपमा चाहिँ हामीले यिनलाई लिन सक्छौँ भन्ने विषयहरू छन् होइन? स्थानीय तह तपाईँको क्षेत्रमा भएका स्थानीय तहसँग तपाईँको समन्वयात्मक भूमिका छैन भन्ने टिप्पणी सुनियो, के मानेमा छ?
छ टिप्पणीहरू सुनिन्छ, किनकि जहाँ सबैभन्दा धेरै अपेक्षा हुन्छ, जोसँग सबैभन्दा धेरै आशा हुन्छ, उसैको बारेमा टिप्पणी हुन्छ, उसैको बारेमा आलोचना हुन्छ।
यो सकारात्मक टिप्पणी हो कि
यो म पोजिटिभ एङ्गलबाटै हेरेको छु।
अथवा तपाईँको कार्यशैलीसँग जोडिया?
होइन, मेरो कार्यशैली त मैले मेरो निर्वाचन क्षेत्रभित्रका हरेक गाउँका कुरा, हरेक ठाउँका कुरा उठाएकै छु। चाहे त्यहाँ सुकुम्बासीका कुरा, मोहीका कुरा, गुठीका कुरा होस्, जनता कसरी शोषित भइरहेका छन् यसलाई म राष्ट्रियकरण गर्दैछु।
तपाईँ पहिलोपटक चाहिँ संसदमा हुनुहुन्छ क्यारे होइन?
एकदमै पहिलो पटक हो।
थारू समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ, त्यो समुदाय मूलधारमा नआएको विषयहरू पनि छन्,
छन्
सामान्य रूपमा मजदुरी गरेर खाने त्यही समुदायका प्रतिनिधि पात्रहरू पनि छन्। अब सदनमा बोल्दाखेरि अथवा सदनमा प्रतिनिधित्व गर्दाखेरि तपाईँले हिजो गरेका बाचाहरू अथवा प्रतिबद्धताहरूका पुलिन्दाहरूलाई ख्याल गर्नुहुन्छ कि गर्नुहुन्न?
पुरै मैले चारवटा कुरा गरेका थिएँ, चारवटा कुरालाई मेरो भित्तामा टाँसेर बसेको छु। त्यो कारणले जै मिल्छ, जहिले नि मैले बोल्नुभन्दा अगाडि त्यो चिजलाई सम्झिन्छु, आत्मसात गर्छु अनि सदनमा बोल्छु र त्यो सबै चिजलाई जोरदारका रूपमा उठाइरहेको छु।
भन्न मिल्छ चारवटा?
जस्तै भूमिका कुरा, मेरो निर्वाचन क्षेत्रमा यति धेरै भूमि छ जुन गुठीको अन्डरमा छ, गुठी मालिक छन्, किसानहरू रैती छन्। चाहे त्यसकारणले स्वर्गद्वारीको विषय, विश्वविद्यालयको विषय,
भनेको यो अब यो चौघेराको विषय, स्वर्गद्वारी विषय होइन, विषय, अनि अब यो भरतपुर क्याम्पसको विषय,
भरतपुर क्याम्पसको जमिन विषय भएपछि यो
अब यो तपाईँले त म अब तपाईँहरूलाई लालपुर चाहिँ दिलाइदिन्छु भने होइन?
त्यो हो, त्यो मेरै कार्यकालमा त्यो सम्भव पनि छ। म यहाँलाई भनौँ, म दुईवटा ध्यान आकर्षण पत्र दर्ता गरेको छु। एउटा जस्तै भालुबाङ लम्ही जुन जङ्गलको नाममा छ तर जनताहरूको बसोबास छ, अमिलियाको जमिन, यसलाई जनताहरूको नाममा कसरी गर्ने त्यो वन मन्त्रीसँग कुराकानी भइसकेको छ।
भनेको यो जसको जोत उसको पोत भन्ने,
त्यस भन्नाले जनताको नाममा त गराउनु पर्यो नि,
तर अब गर्ने के भन्ने विषय हो नि त।
गर्ने कि अब
अब तपाईँहरूले त समाधानतर्फ उन्मुख गराउनु पर्यो।
एकदमै
अब यो यसको कारणका निराकरण कसरी गर्ने ल भन्नु?
अहिले यहाँलाई थाहा छ 5 गतेसम्म मोही किसान जो जमिन जोतिराख्नु भएको छ अन्तिम पटकको लागि मोही भर्ने संवैधानिक भन वैधानिक व्यवस्था हामीले गरेका छौँ। अहिले तपाईँ जानुभयो भने देशैभरिका किसानहरू आफूले जोतेका जमिनमा मोही हक कायम गर्दैछन् 5 गतेसम्म। त्यसपछि अर्को हामी के गर्दैछौँ भने 5 गते पछाडि जुन दोहोरो स्वामित्व छ नि जमिनमा, 20 वर्षसम्म एउटा मोही किसानले उता भूमि सुधार कार्यालयमा जान्छ, तारिक पर्चा लिएर जान्छ, फेरि अर्को तारिक पर्चा दिएर फेरि पठाउँछन्, यति दिन यति दिनपछि आ भनेर। त्यसको व्यवस्थापनको लागि पनि अब जिम्मेदारले माने मान्छन्, यदि मान्दैन भने सरकार आफैले आधा आधा जमिन गराउने र स्वामित्व एउटा जमिनमा एउटाको मात्रै स्वामित्व गर्नको लागि तयारी गर्दैछ।
भनेको अब त्यो सम्भव पनि होला कि यो तपाईँहरूका मुखबाट आएका योजनाहरू मात्रै हुन्?
सम्भव छ, सम्भव छ, होइन मुखबाट होइन, काम हामी एक्सनमा गइसकेका छौँ, एक्सनमा गइसकेका छौँ।
ठिक छ, अब हामी लगभग अन्त्यमा छौँ।
अब यो एकदमै
हामीले लगभग केही विषयहरूलाई छुने प्रयत्न गऱ्यौँ जो तपाईँसँग सरकार छ।
एकदमै
अब जाँदा जाँदै हामीले सङ्घात्मक व्यवस्थाको अवधारणा ल्यायौँ, कार्यान्वयनको चरणमा पनि छौँ र एउटा तथ्य त हामी माझमा छ कि इतिहासकै सबभन्दा बलियो सरकार जनताले जनमत दिएको विषय 5 वर्षसम्म स्थायित्व कायम गर्न सक्छ भन्ने कुराहरू जोडेर आएका छन्।
बलियो सरकार
सङ्घात्मक व्यवस्थामा यो सङ्घमा तपाईँको भूमिका, प्रदेशमा र स्थानीय तहमा तीनवटा चाहिँ तहको भूमिकाको विषयमा अहिले जुन जुन टिप्पणी, अपेक्षा अथवा आलोचना, चेतनाहरू बढेका छन्, तपाईँको विषयमा जानियो। प्रदेशको के हो? प्रदेशको पीडा हामीले सुन्न सकेनौँ कि अथवा प्रदेश बढी प्रभावमा आउन खोज्यो कि चाह्यो कि के हो?
यस्तो हो, अहिले यो पहिलो पटक बजेट इस्यु भएको, पहिलो पटक सङ्घीय सरकार बनिसकेपछि बजेट इस्यु भएको मुनि मुनि पठाएको पहिलो पटक हो। त्यस कारणले सबैको आफ्नो गुनासोहरू छ, किनकि पहिले प्रदेशको सरकार नहुँदा सिधै यहाँबाट गाउँपालिकालाई बजेट जाँदा अलि धेरै जान्थ्यो। त्यसपछि
बजेटको विषयमा मात्रै नजाउँ मान्यज्यू, बजेट त एउटा तपाईँले प्रतिनिधि बिम्बका रूपमा लिनुहोला, तर मैले जान्न खोजेको अब हाम्रो सङ्घात्मक व्यवस्थाको प्रदेशको संरचना भनेको अहिलेसम्म धेरै प्रदेशले यो राजधानीको विषय टुङ्गाएका छैनन्, अर्को नामकरणको विषय टुङ्गिएको छैन, भनेको अब यो हल चाहिँ कसरी कहाँ अड्कियो?
यो अट्क्या छैन। के छ भने सब यो अट्क्या छैन।
अहिले तदारुकता लिन्छ
हरेक चिजलाई राम्रो आउटपुटको लागि अलि धेरै बहसको जरुरी पर्छ।
भनेको समय लम्ब्याउनु पर्यो।
जति समय लम्ब्याउनु समय लाग्छ।
अब अन्तिममा अब तपाईँहरूले प्राप्त गरेको उपलब्धि अथवा जनमत उचाइ भनौँ एक हिसाबले निकै अग्लो छ है, तर पनि उचाइको गहिराई पनि हुन्छ भन्ने कुरा त तपाईँहरूले फेरि बिर्सनु पनि भएन। यो दुई बिचमा चाहिँ कसरी तारतम्य मिलाउने अन्तिममा छोटोमा?
जगको रूपमा लिनुपर्छ नै। हामी जुन मुनि अथवा जगको रूपमा छ त्यसलाई बलियो बनाउने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि जुन उचाइ छ उचाइको अग्लो शिखरबाट सबैलाई हेर्ने अनि कोही पनि अप्ठ्यारो गाह्रो अथवा सबै चिजलाई सम्बोधन गर्ने गरी केन्द्र सरकारले गर्नुपर्छ भने साह्रै स्ट्रङ गभर्मेन्टको रूपमा लोकल गभर्मेन्टलाई बनाउनुपर्छ। यसरी गयो भने हामी हाम्रो सङ्घीयतालाई राम्रोसँग सस्टेन गर्न सक्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
मलाई पनि मेरो कुरा राख्ने अवसर प्रदान गर्नुभएको छ, यहाँलाई यहाँको टेलिभिजनप्रति आभारी छु, धन्यवाद।